दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपाली भाषा, संस्कृति, हाम्रो परम्परा, नेपालभन्दा बाहिर नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा, नेपालीपन, नेपाली जीवनशैलीको विस्तारीकरण यो विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग एकजना कवि, लेखक, भाषासेवी हुनुहुन्छ जो झन्डै 2 दशक भन्दा बढी लामो समयदेखि उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, तर लेखनमा उहाँको खास भाषा संस्कृति संरक्षण प्रवर्धनमा उहाँले यो वा त्यो ढङ्गबाट टेवा पुर्याइराख्नु भएको छ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीमा सचिव हुनुहुन्छ अहिले। नारायण अधिकारी, कवि, लेखक अनि भाषासेवी नारायण अधिकारी आज हामीसँग हुनुहुन्छ। उहाँको हाइकु सङ्ग्रह इन्द्रेणीका रङ्गहरू प्रकाशित कृति हो भने लीला दर्शन, लीला लेखनमा उहाँको खास दखल छ अनि वैदिक साहित्य अध्ययन र यो उहाँले चाहिँ मलाई अनौपचारिक रूपमा उहाँ आफ्नो कृतिको तयारीमा भनेर भन्नुभएको थियो, वैदिक दर्शनको सन्दर्भमा वैदिक साहित्यको तयारीमा भनेर भन्नुभएको छ। आज हामीले नेपालभन्दा बाहिर नेपाली भाषाको प्रवर्धन, संरक्षण अथवा यसमा कसरी काम भएको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नारायण सर, स्वागत छ।
नमस्ते सर।
तपाईँसँग यसरी स्टुडियोमा यो संवाद गर्न पाउँदा एकदमै खुसी लाग्दैछ होइन। धेरै लामो समय अघि हामी भेट भएको थियौँ, आज चाहिँ तपाईँ, मैले थोरै प्रसङ्ग सन्दर्भ उठान गरेँ होइन, तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा हुनुहुन्छ। यो अनेसासा भनेको एक हिसाबले नेपालभन्दा बाहिर रहेका नेपाली भाषा, साहित्य, कला, संस्कृति यसलाई सबैलाई समेट्ने गरी स्थापना भएको एउटा लामो इतिहास भएको संस्था होइन, जुन संस्थाका 60भन्दा बढी च्याप्टरहरू विभिन्न देशमा, अफ्रिका महादेशसम्म भनौँ न च्याप्टरहरू गठन भएको छन् र त्यसमध्ये 40-50वटा च्याप्टरहरू सक्रिय छन्। त्यसको केन्द्रको भूमिकामा तपाईँहरू हुनुहुन्छ, केन्द्रीय कमिटी, तर त्यसलाई पनि एउटा भनौँ न त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने बोर्ड अफ ट्रस्टी होइन।
हजुर
अनेसासाले अलिक कसरी काम गरिरहेछ, के छ, यो जति आकारमा एकदमै बृहत छ नि, तर त्यो अनुसारको उसले गरिरहेका कामहरू कसरीले काम गरिरहेछ, त्यो आकार अनुसार यसले काम गर्न सकेका छ?
हजुर। ठ्याक्कै तपाईँले सोधे जस्तो नहोला, तर यसमा एउटा कुरा के छ भने जस्तो नेपालकै सन्दर्भमा पनि काठमाडौँ र मोफसल भन्ने चलन छ नि, मोफसललाई काठमाडौँले थिच्यो भने जस्तै अब हामीले गर्ने साहित्य सेवा विदेशमा चाहिँ के हो भने नेपालको बेसमा गर्ने हो। त्यसो गर्दाखेरि नेपाल चाहिँ ठुलो क्षेत्र हो, स्ट्रङ क्षेत्र पनि छ यहाँनिर, अनि त्यसको तुलनामा चाहिँ केही नगरेको हो कि नदेखिएको हो कि जस्तो चाहिँ भइरहेको छ। तर अनेसासले काम नगरेको होइन। जस्तो अनेसासले वितरण गर्ने दुई दुई वर्षमा वितरण गर्ने उत्कृष्ट पुस्तक पुरस्कारमा गएको पटक होइन कि त्योभन्दा अघिल्लो पटक हामीले चाहिँ उपकुलपतिज्यूलाई पनि हामीले बोलाएका थियौँ। त्यो एउटा चाहिँ सन्दर्भ के हो भने नेपालसँग जोडिने सन्दर्भ हो र च्याप्टरहरूलाई विशेष गरेर अनेसासको केन्द्र र बोर्ड अफ ट्रस्टीले एक्टिभेट गराइरहेका छन्। त्यसका निम्ति केही मापदण्डहरू तयार छन्। उत्कृष्ट च्याप्टरका निम्ति काम गर्नुपर्ने, हरेक दुई दुई वर्षमा आफूले गरेको साहित्यिक गतिविधिको उनीहरूले केन्द्रले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, त्यस आधारमा उनीहरूलाई प्रोत्साहन गर्ने भन्ने पनि यो चलिरहेको छ।
समीक्षा गर्ने।
अब अघि जुन 60वटा भन्दा बढी च्याप्टरको कुरा आएको छ, कति त अब स्थापना पनि हुँदैछन्, कति चाहिँ स्थापना हुने क्रममा छन् र ती उत्पन्न भइरहेका अथवा स्थापित भएका ती च्याप्टरहरूलाई अलिकति समस्या के हो भने त्यहाँनिर हरेक देशमा च्याप्टर स्थापना गर्दाखेरि त्यहाँको कानुनसँग आफूलाई चाहिँ समाहित गर्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ कति कुराहरूमा कन्फ्लिक्ट आउँछन्, तर काम चाहिँ व्यापक रूपमा भइरहेको छ सर।
जस्तै संस्थागत रूपमा, च्याप्टरगत रूपमा गरिने कामहरू त्यो गतिशीलताको हिसाबले, त्यो सक्रियताको हिसाबले निकै बढी देखिन्छ होइन।
हजुर
जस्तै केन्द्रले पनि अब विभिन्न सम्मेलनहरू गर्ने गतिविधिहरू त्यो बढ्ता देखिन्छन् नै होइन, तर अझ एकदमै त्यो भनौँ न त्यो अलिअलि चाहिँ त्यो गह्रौँ हिसाबले गर्ने कामहरू हुन्छ नि, त्यो अनुसार किन गर्न सकिरहेको छैन अथवा संस्थाले त्यसमा चाहिँ प्रश्न उठ्ने गर्छ कहिलेकाहीँ?
हजुर। प्रश्न चाहिँ सबै ठाउँमा उठ्छ सर, यो नेपालकै सन्दर्भमा पनि। तर के छ भने विदेशमा चाहिँ काम गर्दाखेरि ती हामी नै पनि भनौँ न आफ्नो कामको केही समय छुट्याएर त्यो गर्नुपर्ने हुन्छ र त्यो स्वयंसेवा हो। अब यहाँ चाहिँ साहित्यिक गतिविधि गर्दाखेरि व्यावसायिकतासँग जोडिन्छ, हामी चाहिँ व्यावसायिकतासँग जोडिन सकेका छैनौँ। त्यसो गर्दाखेरि हामीले गर्ने समय भनेको के हो भने भोलिन्टियर जब हो, त्यसैले त्यो त्यस्तो देखिने हो। तर भनौँ न अहिले एकछिनको लागि अहिले भर्खरै यो भर्खरै एटलान्टामा छैठौँ नारी सम्मेलन समापन भयो मार्च 8 हो।
मार्च 8 मा अस्ति।
त त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम हो। अब यस पछाडि यो आउने चाहिँ दोस्रो महिनामा अमेरिकाको कोलोराडोमा 9औं अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हुँदैछ। त्यसमा चाहिँ के हुन्छ भने नेपालदेखिका प्रबुद्ध वर्गहरूलाई, विद्वत वर्गहरूलाई हामी बोलाउँछौँ र त्यस पछाडि अन्तर्राष्ट्रिय क्षेत्रबाट, युरोपबाट, एसियाबाट, होइन अमेरिकाका विभिन्न चाहिँ क्षेत्रहरूबाट त्यहाँनिर मान्छेहरू प्रतिनिधित्व गरिराखेका हुन्छन्। त त्यसले गर्दाखेरि के यो त एउटा इन्टरनेसनल फोरम हो क्या अनेसास भनेको, र त्यसले चाहिँ भरिसक ठुलो परिणाममा धेरै नेपालीहरूलाई जोडेर त त्यो कामहरू गरेको। भनेपछि 9औं सम्मेलन गर्नु भनेको त 8वटा सम्मेलन त सकियो नि, महिला सम्मेलनकै हकमा पनि 5वटा सकिए, छैटौँ गर्दैछौँ हामी, अब आउने सातौँ हुनेछ। भनेपछि त यो उपलब्धिलाई चाहिँ अब मिडियाहरूले पनि अलिकति प्रचार चाहिँ गरिदिनुपर्छ।
होइन, मैले ठ्याक्कै भन्न खोजेको चाहिँ कस्तो भने जस्तै यो भाषा साहित्यमा काम गर्नेहरू विभिन्न ठुला संस्थाहरू पनि छन् होइन, अनि भाषा आफैमा एउटा तपाईँले भन्नुभयो ठुलो एउटा अन्तर्राष्ट्रिय मञ्च हो होइन। यसले चाहिँ अरू अन्तर्राष्ट्रिय त्यहाँ चाहिँ अङ्ग्रेजी भाषासँग सरोकार राख्ने साहित्य त्यस्ता संस्थाहरूसँग त्यस्ता निकायहरूसँग समन्वय गरेर नेपाली साहित्यलाई पनि बाहिर पठाउनको लागि, रूपान्तरण गर्नको लागि अथवा भनौँ न यो वा त्यो ढङ्गबाट त्यो अनुवाद मार्फत हुन्छ, त्यस्ता कामहरू पनि त गर्न सकिन्थ्यो होला नि। जस्तै नेपालको कुरा गर्ने हो भने नेपालमा पनि त्यस्ता निकायहरू छन्, प्रज्ञा प्रतिष्ठान लगायत निकायहरू छन् होइन। तिनीहरूसँगको समन्वयमा समन्वयकारी भूमिका मा नेपालको साहित्यलाई नेपाली माझ त पुगेको छ, नेपाली भाषीभन्दा अन्य भाषीमा पुर्याउन पनि यो संस्थाले त्यो भूमिका खेल्न सक्छ होला नि भन्न खोजेँ मैले।
सक्छ सर। जस्तो अहिले भर्खरै देवकोटाको विषयमा विद्वत वर्गहरूद्वारा एउटा अङ्ग्रेजीमा चाहिँ देवकोटाको विषयमा एउटा बृहत पुस्तक निस्किएको छ र त्यसको अमेरिकामा अस्ति उद्घाटन पनि भइसक्यो।
ग्रन्थ तयार छ,
भन्दाखेरि अब त्यो के हामी के गर्छौँ भने त्यहाँको स्थानीय लाइब्रेरीहरूमा राख्छौँ। त्यसले चाहिँ नेपालको साहित्य, नेपालका साहित्यकारहरूलाई त्यसले परिचय गराउने काम गर्छ। त्यो एउटा राम्रो पक्ष भयो। अनुवादको कुरामा चाहिँ के टेक्निकल्ली केही समस्याहरू छन् होइन, अब कसले लगानी गर्ने, अनुवाद गर्दाखेरि त्यसमा अलिकति पैसाको कुरा पनि आउँछ होइन, र नन प्रफिट अर्गनाइजेसन भएको हुनाले उसँग इन्कम एकदमै कम मात्रामा हुन्छ, उठाउनै पर्ने हुन्छ, विज्ञापनहरू खोज्नै पर्ने हुन्छ।
खर्च हुन्छ।
त्यसो भएको हुनाले त्यो गर्न अलिकति कठिनाइ भएको छ। तर अब त यो लगालग चाहिँ अब सुरु हुनेवाला छ सर।
महाकवि देवकोटाका कृतिहरूलाई अथवा उहाँका कृतिहरूलाई एउटा समस्या आकारमा एउटा ठुलो ग्रन्थ तयार भएको छ
उहाँको विषयमा हो त्यो चाहिँ होइन, तर उहाँका काव्यहरूलाई त अहिले त्यो स्तरमा गर्न, किनभने त्यसको मूल मर्मलाई नतोडिकन त्यसलाई ट्रान्सलेट गर्न त गाह्रो छ अहिलेलाई होइन, कसले गर्ने भन्ने कुरा हो।
विषयमा।
तर अहिले यो नेपालमै पनि थुप्रै भाषा अनुवाद गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो अब महेश पौड्यालजी हुनुहुन्छ, त्यस्तै अब गोविन्दराज भट्टराई सर हुनुहुन्छ होइन।
गोविन्द गुरु हुनुभयो।
त उहाँहरूले यसमा चाहिँ जस्तो त्यो अघि मैले भने नि त्यो बृहत काव्य देवकोटाको बारेमा त उहाँहरूले सम्पादन गर्नुभएको थियो। त त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई के हुन्छ भने नि त्यो ठुलो पुस्तकहरू निकाल्नको निम्ति ती व्यक्तिहरूलाई वर्षौँ काम गर्नुपर्ने हुन्छ कि अब कति पैसा दिने, कहाँबाट ल्याएर दिने, त्यो स्रोतको अभाव भइरहेको हुन्छ। तर त्यो अभावका बावजुद पनि हामीले चाहिँ यथेष्ट गर्दैछौँ भन्ने मलाई लाग्छ सर।
त्यस्तै बाहिर, नेपालभन्दा बाहिर होइन, जहाँ चाहिँ नेपाली भाषी अथवा नेपाली पुगेका छन् त्यहाँ नेपालीपन छ, नेपाली संस्कृति छ, भाषा छ, परम्परा छ, आफ्ना आफ्नोपन छ, सँगै पुगेको छ होइन। त्यसलाई संरक्षण अनि प्रवर्धन अथवा त्यो पुस्ता हस्तान्तरणको लागि त्यहाँ त्यस्ता कामहरू चाहिँ सबै ढङ्गबाट भइरहेका हुन्छन्। विभिन्न सङ्घ संस्थाहरू विभिन्न फरक फरक, अब यो अनेसास एउटा संस्था भयो, त्यस्ता थुप्रै संस्था, यसरी संस्थागत रूपमा हुने कामहरूमा जस्तै समन्वय कतिको हुने गर्छ संस्थाहरू बीच चाहिँ, र त्यस्ता कामहरू कसरी भएका छन्?
हजुर एकदम राम्रो सर। जस्तो यो प्रश्न चाहिँ म त्यसलाई कहाँ जोडौँ भने चान्चुन एक साल अगाडि क्यानाडामा एएनए भन्ने त्यहाँको जुन संस्था छ त उसले एउटा चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गरेको थियो, उनीहरूको कन्फरेन्स हो त्यो। तर बेसिकल्ली त्यो के हो भने उत्तर अमेरिकाली नेपाली समाज हो त्यो। त त्यसो भएको हुनाले त्यहाँनिर र अनेसाससँग उनीहरूको चाहिँ हाम्रो के छ भने एउटा सम्झौता छ कि एएनएले गर्ने कुनै पनि कार्यक्रममा अनेसासले त्यहाँ भाग लिन्छ। र यसपालि एएनएले त के गर्यो भने उसको विधानमै त्यसको व्यवस्था गर्यो। त्यो एउटा सहकार्यको कुरा भयो। अब एएनएले गर्ने कुरा चाहिँ के हो भने विभिन्न फोरम, जस्तै इकोनोमिक फोरम चलाउँछ उसले, एउटा साहित्य फोरम चलाउँछ होइन। अनि उनीहरूले भने अब डायस्पोरिक भनेर चाहिँ भाषा साहित्य कलाको कुरा त्यहाँनिर पनि आउँछ, त्यो पनि जोडिन्छ र त्यसमा एउटा चाहिँ सहकार्य अनेसासले पनि गर्छ। त्यस्तै एनआरएनसँगका गतिविधिहरूमा पनि त अनेसासले
समन्वय गर्छ,
समन्वय गर्छ। त त्यस्तै गरेर एउटा म अर्को कुरा भन्छु, जस्तो भर्जिनियाको मनासस स्थित त्यहाँनिर एउटा नेपाल अमेरिका हेल्पिङ सोसाइटी छ त्यो नेपालीहरूको।
सोसाइटी
त्यहाँ त्यो किन छ भने त्यसले चाहिँ त्यहाँ अत्याधिक नेपालीहरू छन्, यति धेरै नेपालीहरू छन् र त्यहाँ सफल नेपालीहरू पनि छन् होइन। कोही चाहिँ बिजनेस गर्ने छन्, कोही गभर्मेन्टमा काम गर्नेहरू छन् र उनीहरूद्वारा त्यो संस्था स्थापना भयो त्यहाँनिर। र उनीहरूले त्यहाँ सोसाइटीमा के गरे भने भाषा कक्षा सञ्चालन गर्छन् र त्यो भाषा कक्षा सञ्चालन गर्दाखेरि त त्यहाँ शिक्षक शिक्षिका पनि राखिएको छ र तिनीहरूलाई तलबी रूपमा कम्तीमा मलाई एक्ज्याक्ट त थाहा छैन तर $200-300 महिनाको त्यो सोसाइटीले पे गर्छ। र अब त्यसको चाहिँ अहिले विस्तृतीकरण कतिसम्म भइरहेको छ भने उनीहरूले नेपालको पाठ्यक्रमसँग समन्वय गरेर 1 देखि मलाई लाग्छ 5 सम्मको एउटा उनीहरूले पाठ्यक्रम तयार गरेका छन् र त्यसलाई चाहिँ नि यहाँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले पनि त्यसलाई अप्रुभ गरेको छ।
गरेर गरेको छ।
त भन्दाखेरि त त्यो त त्यसमा हामी संलग्न छौँ, त्यसको चाहिँ हामी मेम्बर पनि हौँ होइन, अनि साथसाथ त्यसको चाहिँ एउटा मेम्बर पनि हो।
के अरे केही समय अगाडि म त्यहाँ पुग्ने बेलामा यो तपाईँले भन्नुभयो नि अमेरिका नेपाल हेल्पिङ सोसाइटी, यहाँ पुगेको थिएँ म होइन। उनीहरूले गरेको काम एकदमै त्यो उदाहरणीय लाग्छ। तपाईँले 5सम्म भन्नुभयो, मलाई लाग्छ त्यहाँभन्दा माथिल्लो तहमा पनि उनीहरूले त्यो पाठ्यक्रम तयार गरेका छन् र त्यो त्यहाँ तयार गरिएको पाठ्यक्रम अन्य विभिन्न देशहरूमा पनि पढाइने गरिन्छ।
हजुर हो, बिल्कुल।
र त्यो एउटा एकदमै उदाहरणीय काम। म आफै पनि त्यहाँ पुगेको र त्यहाँका यो भनौँ न यो संस्थामा आबद्ध व्यक्तिहरू, यसलाई स्थापना गर्नेहरूसँग संवाद गरेको थियो। त्यो सन्दर्भ ठ्याक्कै मैले त्यो सम्झिन चाहन्छु र उहाँहरूले गर्नुभएको काम चाहिँ त्यो स्तुत्य छ होइन।
त्यो त सर यसमा अलिकति जोड्छु, बृहत्तर छ कि त्यो कुरा, त्यो त निकै ठुलो च्यालेन्जिङ थियो जुन कुरा चाहिँ उनीहरूले पुरा गरिरहेका छन्।
जस्तै हो हो हो
र त्यसमा समन्वयको हकमा जस्तो भनौँ न, टेक्सासमा पनि त्यहाँनिर एउटा चाहिँ नेपालीहरूको संस्था छ एनएसटी भन्ने, त उनीहरू पनि निकै ठुलो, उनीहरूले धेरै रकम सङ्कलन गरेर त्यहाँ जग्गा किनेर त्यस पछाडि त्यहाँनिर एउटा पशुपति मन्दिर बनाउने पनि उनीहरूले काम गरिरहेका छन् होइन,
त्यो त त्यो तपाईँले भन्नुभयो, त्यहाँ पनि म पुगेर त्यो पशुपति मन्दिर अनि बौद्ध मन्दिर होइन, त्यो दुवै स्थापना त्यो बृहत योजना अन्तर्गत काम भइरहेछ अहिले होइन।
बौद्ध मन्दिर काम भइरहेछ।
पशुपतिनाथको मन्दिर बनाउने गरी त्यहाँ त्यो काम भइरहेछ। यसरी विभिन्न ठाउँमा चाहिँ नेपाली अब त्यो भनौँ न ठ्याक्कै नेपाली शैलीकै मन्दिर पनि बनेको छ त्यहाँ एक ठाउँमा होइन।
छ छ
नेपाली ठ्याक्कै जुन हाम्रो शैली मौलिक शैली छ नि त्यो अनुसारै।
छ।
जस्तै यो भाषा संस्कृति रूपान्तर हस्तान्तरण हुन्छ नि नयाँ पुस्तामा होइन, त्यसको लागि चाहिँ तपाईँले के देख्नुहुन्छ यो एउटा ठुलो चुनौतीको रूपमा भनेर भनिन्छ होइन। नयाँ पुस्ताले त्यहीँ गएर जन्मेको हुर्केको पुस्ताले यसलाई कसरी स्वीकार गर्दैछ, कसरी चाहिँ उनीहरूले चाहिँ यसलाई लिँदैछन्, उनीहरूलाई उनीहरूमा चाहिँ यो भनौँ न हस्तान्तरण गर्नको लागि चुनौती छ भनिन्छ। तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँ अब त्यहाँ रहेर काम गरिरहेको मान्छेको हिसाबले?
टु बी अनेस्ट के हुँदो रहेछ भने नि त्यो निकै चुनौतीपूर्ण काम चाहिँ हो। हामी जुन संस्थामा बसेर काम गरिरहेका छौँ, हाम्रै बच्चाहरू त्यहाँनिर गएर त्यो पुस्तक पढ्नुपर्छ, कख सिक्नुपर्छ भन्ने कुरामा उनीहरू धेरै अरुचि हुन्छ। तिनीहरूलाई रुचि जगाउनै सबभन्दा ठुलो कुरा हो होइन। त्यसैले पुस्तान्तरको कुरा चाहिँ निकै चुनौतीपूर्ण छ। तथापि त काम थोरै भए पनि गरिँदैछ नि त। जस्तो त्यही अहिले मनाससको संस्थाको कुरा गर्ने हो भने त्यहाँका बालबालिकाहरू त पुस्तक पढ्न सक्छन्, नेपाली पुस्तक पढ्न सक्छन्, संस्कृतका भजनहरू उनीहरू भन्न सक्छन्, नेपाली राष्ट्रिय गानहरू उनीहरू भन्न सक्छन्, होइन।
भन्न सक्छन् सक्छन्।
अब कला र साहित्यको कुरामा उनीहरू चाहिँ त्यहाँ नृत्य गरिरहेका हुन्छन् चाडपर्वहरूमा, होइन, सांस्कृतिक कार्यक्रमको आयोजना हुन्छ। त भन्दाखेरि यो पुस्तान्तर हुने प्रक्रिया त हो नि त यो कुरा, होइन?
अब एक हिसाबले त्यो समाज, त्यो समुदाय, नेपालीको त्यो सङ्ख्या वृद्धि हुँदै जाँदा, समुदाय बढ्दै जाँदा पनि त्यो भनौँ न त्यसले पनि त्यसमा काम गरिरहेको छ, बढ्दै जाँदा अनि त्यसमा चाहिँ त्यो अब विभिन्न गतिविधिहरू बढ्दै जानु, त्यो फेरि यहीँको समाज जस्तो बनिसकेको अवस्था पनि छ धेरै ठाउँमा, होइन?
छ सर।
त्यसले गर्दाखेरि त्यो एउटा सजिलो पनि होला, होइन?
अनि प्रविधिले पनि प्रयोग गरेका छन्।
प्रविधिले पनि।
अनि उनीहरू चाहिँ जुममै भए पनि त्यहाँ जोडिने, क्लास सञ्चालन हुने, उनीहरू आपसी छलफलहरू गर्ने त यस्ता गतिविधिहरू भएका छन्।
राम सर, यी चाहिँ संस्थागत कुराहरू भए, होइन? तपाईँ एउटा संस्थामा जोडिएको र त्यो एक हिसाबले सामाजिक रूपमा अलिक भनौँ न त्यसलाई हेर्ने भएको हुनाले हामीले संस्थागत कुरा गऱ्यौँ।
हजुर,
तपाईँ आफू लीला लेखनमा अलिक बढी चासो राख्नुहुन्छ।
चासो होइन, म अहिले त्यसमा केन्द्रित छु।
लीला लेखन भने खास के हो?
लीला लेखन भनेको यो धेरै कुरा चाहिँ यसलाई नसोचिकन हामीले कसरी बुझौँ भने, तपाईँ अहिले टेलिभिजनमा मलाई प्रश्न सोधिरहनु भएको छ, होइन, यो एउटा तपाईँको भूमिका भयो। यहाँबाट बाहिर जानुहुन्छ, घरमा जानुहुन्छ, कसैका निम्ति तपाईँ पिता हो, कसैका निम्ति छोरा हो, कसैका निम्ति भान्जा हो, कसैका निम्ति पति हो। यी भूमिकाहरू के हुन् त? जीवनका गतिविधिहरू नै त लीलामय छन् हो। एउटा व्यक्ति स्वयं विभिन्न रूप भूमिकाको प्रस्तुति हो एउटा व्यक्ति भन्दा देख्दा चाहिँ हामी तपाईँलाई एक देख्छौँ, तर तपाईँका रूपहरू अनेक छन् र तपाईँका भूमिकाहरू पनि फरक छन्।
भूमिका एकजना देख्छौँ, अनेक छन्, फरक छन्।
छोरी तिमीले होमवर्क गर्यौ भन्नुहुन्छ, बुवा आज दिनभरि के गर्नु म यस्तो योजनामा छ भन्नुहुन्छ, बुवालाई सोध्नुहुन्छ, छोरीलाई आज्ञा मतलब गर्नुहुन्छ, मतलब निर्देशन दिनुहुन्छ, होइन। आमासँग हुने गतिविधि, पत्नीसँग हुने गतिविधि, साथीभाइहरूसँग हुने गतिविधि, होइन, त्यो यी गतिविधिहरूलाई तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ लीला छ क्या। कृष्णले गरेको कुरा के हो? दही चोरेर खाएको कुरा के हो? होइन, एउटा सानो बालक भएर चाहिँ त्यो नदीमा पसेर त्यो काली नागलाई मारेको कुरा के हो? एउटा बालकले त्यो गर्न सक्छ भन्दा अब त्यस हिसाबले हेर्ने हो भने त उनी त पहिल्यै ईश्वर थिए भन्ने हाम्रो मान्यता हो। उनी चाहिँ के गरिरहेका थिए भने एकैचोटि विष्णुको अवतार भएर चाहिँ उनले गतिविधि गर्न सक्दैन थिए भनेर भन्ने हो भने गर्न त सक्थे, तर भूमिकै उनको निम्ति कस्तो थियो भने भगवानको निम्ति पनि एउटा भूमिका विधिले निर्धारण गरियो कि आठौँ गर्भबाट, देवकीको आठौँ गर्भबाट जन्मेको बच्चाले तेरो वध गर्छ भन्ने उसलाई श्राप परेको, कंसलाई श्राप परेको हुनाले उनीले बालकको भूमिका निर्वाह गर्नै पर्थ्यो के, उनी जन्मिनै पर्थ्यो, त्यो कैदभित्रै जन्मिनु पर्थ्यो र एउटा आम बालकले जे गर्छ त्यो गर्नै पर्थ्यो।
पर्थ्यो।
त्यही कारण लीला चाहिँ कस्तो कुरा हो भने म शक्तिशाली छु भन्दैमा मात्रै हुने होइन क्या, शक्तिशाली मान्छेहरूलाई पनि भूमिकामा ल्याउँछ त्यसले।
भूमिकामा ल्याउँछ।
त यो लीला थियो। त्यसैले गर्दाखेरि यसलाई कसरी बुझौँ त समग्रमा भन्दा लीला लेखन के हो भने
जीवन लीलामय छ, संसार लीलामय छ, होइन?
लीला।
त्यसलाई साहित्यमा कसरी रूपान्तरण गर्ने, ढाल्ने भन्ने होला। तपाईँ ठ्याक्कै त्यहीँ आउनु भएको छ। यसलाई चाहिँ साहित्यमा हामीले कसरी बुझ्ने, यसलाई कसरी साहित्यमा उतार्ने हो, लीला लेखनलाई यहाँले चाहिँ कसरी अर्थ्याउनुहुन्छ खासमा?
अब यो कुरा चाहिँ जीवनसँग जोड्ने हो भने अब कोही मान्छेले भन्छ नि होइन, विभिन्न सिद्धान्तहरू छन् साहित्यका त। अब तपाईँले चाहिँ लीला लेखनका अब उत्पादक इन्द्रबहादुर राईलाई सम्झिनु भयो भने उहाँले चाहिँ विश्वत्रीय घोषणापत्र लेख्नु भएको छ। त्यसमा चाहिँ लीलाको यो कहाँबाट आयो त, यसको स्रोत कहाँ हो भनेर भन्दाखेरि उहाँले होइन त्यसमा चाहिँ नि वेदबाट, उपनिषदबाट, पुराणहरूबाट, बौद्धको शून्यवादबाट होइन, र इभन कि त्यहाँनिर चाहिँ मार्क्सवादी आइडियोलोजीबाट पनि त यहाँनिर लिएको छ भनेर त्यो स्रोतहरूको त्यहाँनिर व्याख्या गर्नुभयो। भन्दाखेरि अब तपाईँले चाहिँ अथवा हामीले कसरी बुझ्ने त लीला लेखनलाई भन्दाखेरि सर्वप्रथम त बोध गर्नु पर्यो कि जीवनमा हामीले गर्ने गतिविधि, लेख्ने बोल्ने सबै कुराहरू चाहिँ त्यसलाई पहिला बोध गर्नु पर्यो क्या। तपाईँले बोध गरेर लेख्नुभयो भने त्यो तपाईँको लीला बोध भयो, त्यसलाई लेख्नुभयो भने लीला लेखन भयो।
लेखन भयो,
अब त्यसलाई तपाईँले सैद्धान्तिक व्याख्या गर्नुभयो भने त लीलाको सैद्धान्तिक दर्शन भयो त्यो कुरा, होइन?
दर्शन भयो, दर्शन भयो, हैन?
त त्यसैले गर्दाखेरि त अब ठ्याक्कै यसरी गर्ने भन्दैन कि लीला त कस्तो हुन्छ, कृष्ण को थिए त भन्दाखेरि कसैले पनि भन्न सक्दैन। कृष्णको कुरा छोडौँ न, हामी को हौँ कसैले पनि भन्न सक्दैन।
यो अमूर्त र अव्यक्त कुरा हो, हैन?
भन्न चाहिँ सकिन्छ, तर तपाईँलाई मैले जे देखिरहेको छु, मैले तपाईँलाई सम्पूर्ण देखेँ, तर मैले कति देखेँ त, देखेर म तपाईँलाई सक्दिनँ।
त्यही त, सकिँदैन
त यसलाई तपाईँले यदि अमूर्त भन्नुभयो भने अमूर्त पनि हो,
भयो।
तर अब तपाईँलाई देखेर देखिसकिँदैन, ठ्याक्कै तपाईँको चाहिँ टाइम एन्ड स्पेसमा तपाईँको स्थिरता के छ भनेर मैले देख्न सकिनँ भने तपाईँ को हो त? तपाईँलाई त मैले खास त देखेन छु। त्यसरी तपाईँ कुनै वस्तु चाहिँ वस्तुता छ, तर त्यो वस्तुता चाहिँ हामी देख्दैनौँ रहेछौँ क्या, त्यसको अन्तर्य हामी देख्दैनौँ, हामी धारणा बनाउँदो रहेछौँ, होइन?
देख्दैनौँ, त्यसको अन्तर्य धारणा बनाउँछौँ।
जस्तै तपाईँ महाराजजीलाई चिन्नुहुन्छ भन्यो भने चिन्छु नि उहाँको नाम महाराज, पहाडघर उहाँ फलानु ठाउँमा काम गर्नुहुन्छ, त्यति हो त तपाईँको। अघि मैले भनेका सबै भूमिकाहरू पनि छन्, तर त्यो भूमिकाभन्दा पनि भित्र छ के कुराहरू, अर्थहरूको पछिल्तिर भनिएको छ नि।
छन्।
हामी जतिसुकै तपाईँलाई अर्थ लगाउँछौँ त्यसका पछाडि तपाईँ अझै धेरै हुनुहुन्छ।
अझै धेरै छ,
तपाईँ कति हुनुहुन्छ भन्ने बारेमा तपाईँ स्वयं पनि थाहा पाउनुहुन्न कि म कस्तो छु भन्ने कुरा म सम्पूर्ण रूपले म आफैलाई बुझ्दिनँ भनेपछि अब अमूर्त बनायो नि अमूर्त हो।
थाहा हुँदैन।
हामीले बनाउने चाहिँ केवल धारणा रहेछ। र अब जीवनसँग कुरा छोडेर लेखनमा आउने हो भने हामी जे कुरा लेख्छौँ हामी केवल धारणाहरू लेख्छौँ, ठ्याक्कै चाहिँ हामी लेख्न सक्दैन रहेछौँ, होइन?
धारणा रहेछ।
त्यसैले जस्तो एकपल्ट चाहिँ इन्द्रबहादुर राईले चाहिँ लीला लेखनमा प्रवेश गर्नुभन्दा अगाडि जुन तेस्रो आयामको कुरा थियो, आयामेली साहित्यको कुरा थियो, होइन?
हो,
अनि उहाँहरूले चाहिँ के गर्नुभयो भने एउटा साहित्य लेख्दाखेरि ठ्याक्कै लेख्नु पर्यो भनेर भन्दाखेरि साहित्यमा मेरो जीवन तेस्रो आयाममा कसरी लेखिन्छ भन्दा म रुख जस्तै उभिरहेको छु भन्दा त्यो त दुईवटा कुरा आयो, त्यो एउटा म, एउटा रुख।
रुख
तर यो कुरा चाहिँ मलाई राख्ने हो नि त, रुखसँग म किन जोडिएको, जोडिने होइन, त्यो रुख त मेरो चिज होइन।
होइन,
त्यसैले उनीहरूले के भन्यो भने म रुख उभिरहेको छु, त्यो रुख नै म हो, म नै रुख हो जस्तो भयो क्या, त्यसरी लेख्न थालियो।
म नै रुख हो।
तर पछि इन्द्रबहादुर राईले चाहिँ के भन्नुभयो भने सम्पूर्णता चाहिँ लेख्न नसकिने रहेछ क्या। म रुख उभिरहेको छु भन्दाखेरि त्यो रुखभित्रको म चाहिँ के हो फेरि पनि यो अझै पनि बुझ्न सकिएन।
एकदमै
सम्पूर्णता लेख्न खोज्दा सम्पूर्णता लेख्नै सकिएन क्या।
सकिँदो रहेनछ,
भनेपछि न रुख हामीले चिन्यौँ, न मैले म चिनेँ, न तपाईँलाई मैले चिनेँ। 22 वर्ष तपाईँले पनि मलाई चिन्नै सक्नु भएन।
चिन्न सक्दैन।
हामी केवल कुरा गर्छौँ, धारणा बनाउँछौँ।
धारणा बनाउँछौँ आफ्नो बुझाइको आधारमा, आफ्नो अनुभवको आधारमा, आफ्नो अध्ययनको आधारमा धारणा बनाउँछौँ, होइन?
हो हो। अहिले एउटा अर्को उदाहरण दिन्छु भनौँ न, जस्तो नेपालको सन्दर्भमा एकछिनको लागि कम्युनिस्ट पार्टीको कुरा गरौँ न, मार्क्सवादबाट आएको होइन त। अनि त्यो एउटा मार्क्सवादको व्याख्या गर्न कहिलेदेखि आजसम्म मार्क्सवादको व्याख्या भएको भइछ क्या, र त्यसमा त्यो व्याख्यामा मतान्तर भएर विभिन्न चाहिँ कम्युनिस्ट पार्टीहरू यहाँनिर होइन विवादित छन्।
विभाजित
ती विभाजित सबैले फेरि त्यही मार्क्सवाद भन्छन्।
भन्छन्।
भनेपछि मार्क्सवाद हो चाहिँ के त? त्यसो भए मैले भनेको मार्क्सवाद चाहिँ मार्क्सवाद हो कि उहाँले भनेको मार्क्सवाद चाहिँ मार्क्सवाद हो, या तपाईँले भनेको चाहिँ हो कि? त यसको कोही निर्केलो गर्न सकिँदैन। त्यसैले त मार्क्सवादको वस्तुता भेटिँदैन।
यो जस्तै उत्तराधुनिकवादले भन्छ नि, नो इन्टरप्रिटेसन is final भन्छ नि,
कुरा त त्यही त हो नि। नो इन्टरप्रिटेसन is final भन्नुको मतलब तपाईँले जतिसुकै इन्टरप्रिटेसन गर्नुहोस् त्यो फाइनलै छैन, फाइनलै होइन,
final फाइनल होइन। त्यस्तै यो लेखनको कुरा तपाईँले बोध गर्नुभयो, बोध भन्नुभयो, लीला बोध गर्नु भन्नुभयो, त्यो बोध चाहिँ व्यक्तिले गर्ने कुरा भयो, ऊ आफूले होइन, व्यक्तिले गर्ने कुरा भयो।
त्यो व्यक्तिले गर्ने हो।
लेखन पनि त्यो एउटा जटिल कुरा नै भयो होइन।
जटिल हो
दर्शन त अझै गहिरो होइन, त्यसका बहुआयामलाई केलाएर त्यसलाई त्यसको अन्तर्य छिर्ने भन्ने कुरा चाहिँ अब जति हामीले हाम्रो दर्शनका कुरा गर्छौँ त्यसलाई नि एउटा दर्शनको रूपमा चाहिँ व्याख्या गर्नु सजिलो कुरा भएन होइन। यो नेपालको हकमा चाहिँ कृष्ण धरावासी गुरुले लीला लेखनको कुरा उहाँले बढी गर्नुहुन्छ।
नेपालमा।
हाम्रोमा लेखनमा त्यो कस्तो देखिन्छ, हाम्रो त्यो लेखनमा कति उतारिरहेछौँ अथवा त्यो लीला लेखन
यसमा चाहिँ दुईटा कुरा भयो कि जस्तो सिद्धान्त र प्रयोगको कुरा भयो होइन।
अवस्था?
सिद्धान्त अनुसार प्रयोग भएको छ कि छैन भनेर हेर्ने हो भने डाक्टर रत्नमणि नेपालले उहाँले एउटा चाहिँ पुस्तक लेख्नु भएको छ, लीला धारणा र कथाहरू भन्ने छ। त्यसमा दुई खण्डमा छ त्यो। त्यसमा लीला भनेको के हो भनेर लीला धारणामा उहाँले त्यसलाई प्रस्तुत गर्नुभएको छ। अनि त्यस पछाडि दोस्रो खण्डमा उहाँले कथाहरू 4-5वटा कथाहरू त्यसमा लेख्नुभएको छ र त्यो सिद्धान्त अनुसार त्यहाँनिर लेखन भइरहेको छ। त्यो चाहिँ ठ्याक्कै पढ्यो भने यो कुरा बुझ्न सकिन्छ। त्यस्तै गरेर अब धरावासी दाईको कुरा गर्ने हो भने उहाँले चाहिँ लेखनमा बढी जोड दिएको देखिन्छ। सैद्धान्तिक पक्षमा भन्दा पनि उहाँले लेखनमा बढी चाहिँ जोड दिनुभएको छ।
लेखनमा
त लीला त्यसैले यहाँ कहाँ लीला छ भनेर लीलाको बोध नगर्नेहरूले चाहिँ यो यहाँ कहाँ लीला छ, अरूले लेखेको जस्तै किताब त छ नि भन्न त सकिन्छ। तर त्यो लीला बोध गरेपछि मात्रै त्यो पुस्तक पढ्यो भने ए कुरा त यसो कुरा छ भनेर बुझ्न सकिन्छ होइन। हामीले चाहिँ धेरै कुरा बुझे आउँदैन कि सर, एउटा कुरा हामीले केही पनि बुझे आउँदो रहेछ होइन।
बुझेका छौँ।
हामीले एउटा घर देख्यौँ भने के देख्यौँ, एउटा ठुलो घर, सग्लो घर देख्यौँ होइन। तर त्यो घरभित्र चाहिँ इँटा छ, रड छ, सिमेन्ट छ, अनेक छ नि त्यहाँभित्र मेटेरियल होइन।
जीवन छ,
त्यो देख्छौँ त हामी चाहिँ एउटा घरलाई इँटामा देख्दैनौँ, सिमेन्टमा पनि देख्दैनौँ।
देख्दैनौँ, देख्दैनौँ।
जब देख्दैनौँ भनेर हामी कसैलाई भन्छौँ र उसले त्यो कुराको बोध गर्छ, ए हो त रहेछ है साँच्चै त त्यहाँ त इँटा देखिँदैन, प्लास्टर त्यो ममा जस्तै हो होइन, ठ्याक्कै त्यही हो क्या सर।
हामीले म भने जस्तै त होला नि, होइन? हामीले म भने जस्तै त होला नि, होइन? हामी अन्तमा छौँ सर, होइन? एकदमै चाखलाग्दो कुरा भइरहेको थियो, तर समय एकदमै हामी तपाईँ वैदिक दर्शनमा पनि अध्ययन गर्दै हुनुहुन्छ होइन? हाम्रो वैदिक दर्शन अब यो हाम्रो यो यति धेरै बृहत छ होइन, यसको व्याख्या थुप्रै ढङ्गबाट भइरहेछ।
हजुर
हाम्रा जति पनि काव्यहरू छन्, हाम्रो पूर्वीय दर्शनमा आधारित काव्य परम्परा छ, जति पनि श्रुति परम्परा छ, यसले व्याख्या गर्दै आइरहेकै छन् होइन।
आइरहेछ।
तपाईँ यसलाई कसरी समात्नु भएको छ र कृति अथवा यसैमा केन्द्रित रहेर किताबको तयारी गर्दैछु भन्नुभएको छ होइन, कुन फुर्को समात्नु भएको छ तपाईँले?
हजुर
तपाईँको लेखनको धार लय के हो?
त्यसमा चाहिँ मैले गर्न खोजेको कुरा के छ भने त्यो पूर्वीय दर्शन पढ्दाखेरि कहिलेकाहीँ हामीलाई लाग्छ नि, पुराणका कथा सुन्यौँ भने हामीलाई के लाग्छ, भीमसेनले चाहिँ पहाड उचालेको, हनुमानले चाहिँ पहाडै उचालेर कुदेको, यो यसो सम्झिँदा त वैज्ञानिक हिसाबले त यो त पुष्टि हुँदैन होइन।
उचालेको, पहाड उचालेको।
तर अनि मैले यो अन्य दर्शनहरू जस्तो कुरानमा के लेखिएको छ, बाइबलमा के लेखिएको छ, तोराहमा के लेखिएको छ भनेर अध्ययन गर्न गएँ। त्यस्तो मिथक त त्यहाँ पनि हुँदो रहेछ कि
हुँदो रहेछ।
होइन। अनि ती हामीले चाहिँ पश्चिमी दर्शन, युनानी दर्शन पढ्दाखेरि होइन, हामीले भनेको हाम्रा हिन्दू धर्मका देवताका देवता इन्द्र हुन्, उनीहरूका पनि जुस हुन्छन् होइन। अब त्यो मिथक थाहा पाइसकेपछि मैले के गरेँ भने यो कुरालाई त लिटरेचरमा ल्याउनु पर्यो, जीवनमा ल्याउनु पर्यो नि त होइन। त्यो हनुमानले पर्वत उचालेको कुराको जुन मिथक हो त्यो चाहिँ के हो त भनेर हामीले यहाँनिर पुष्टि गर्न खोज्दाखेरि हामीले पनि ठुल्ठुला जिम्मेदारीहरू लिएका छैनौँ र एउटा मान्छेले म एउटा मन्त्रालय चलाउँछु अथवा तपाईँ यो टेलिभिजनको चाहिँ तपाईँ प्रमुख हुनुहुन्छ भनेर भन्नु भनेको त्यो पर्वत उचाल्नु होइन र भनेको।
उचाल्नु होइन त्यसलाई एकदमै
तपाईँले भूमिका दिनु भएन भने जस्तो एउटा सडकमा हिँडेको मान्छे छ, बेरोजगार छ, उसको केही जिम्मेदारी छैन, उसलाई उठाउन सक्दिनँ कि जस्तो लाग्छ होइन। तर एकाएक भनौँ न, एकाएक अहिले सांसद भएका धेरै मान्छेहरू अब मन्त्री हुनेछन्, हिजो केही पनि थिएन, आज एकाएक मन्त्रालय चलाउने भयो क्या त्यो मान्छे।
लाग्छ। उनीहरू थिएनन्, एकाएकै आए होइन। एकदमै भनेको
अनि त्यो नै एउटा चाहिँ पर्वत उचालेको होइन र त्यसलाई यसरी ल्याउनुपर्छ भन्ने मेरो कुरा हो।
यसलाई तर्कसङ्गत होइन, हाम्रो एक हिसाबले भन्ने हो भने त्यसलाई विज्ञानसँग जोडेर होइन, त्यो तर्कसँग जोडेर चाहिँ हाम्रो जति पनि मिथकहरू छन् त्यसलाई तपाईँले गर्दै हुनुहुन्छ।
जोडेर।
एकदमै शुभकामना सदिच्छा छ नारायण सर, तपाईँसँग हाम्रो अर्को कुनै संवादमा हामी तपाईँको वैदिक साहित्यमा संवाद गरौँला। आजको लागि समय उपलब्ध गराउनु भयो। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको त्यो क्षेत्रमा भइरहेका काम गतिविधि, त्यो क्षेत्रमा भइरहेका नेपाली भाषा संस्कृति संरक्षण प्रवर्धन भइरहेका गतिविधि तीप्रति हाम्रो त्यो सम्मान छ होइन। समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर। तपाईँको टेलिभिजनमा आएर केही समय लिएर तपाईँले सोधेका प्रश्नहरूको उत्तर दिने मौका पाएँ। त्यो अनुशासकको पक्षबाट पनि मेरो आफ्नै कर्मको पनि मैले जुन तपाईँलाई थोरै बयान दिएँ त्यसको लागि म पनि तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग कवि लेखक एकजना भाषासेवी नारायण अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइम सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।